यो उनैको कथा हो जसलाई मैले पहिलो पटक मनैबाट साँचो माया गरेको थिएँ। 10 कक्षा पढ्दासम्म म के सोच्थेँ भने पढाइ नसकुन्जेल प्रेमको चक्करमा पर्ने छैन, कुनै केटीको पछि लाग्ने पनि छैन। प्रेमको चक्करमा फसेपछि पढाइ डामाडोल हुन्छ, पढाइमा त्यसको असर पर्न जान्छ भन्ने मेरो बुझाइ थियो र कतिको आँखाले देखेको पनि हो। राम्रोसँग पढेर राम्रो अङ्क ल्याएर कम्तीमा मास्टर डिग्री सक्ने सपना थियो मेरो। घरको दयनीय आर्थिक अवस्थालाई माथि उठाउन पनि पढ्नुको विकल्प छैन भन्ने लाग्थ्यो। सम्पूर्ण ध्यान पढाइमै थियो। त्यसैले 150-200 विद्यार्थीको माझमा जम्मा 5 जना एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण हुँदा त्यसमा म पनि थिएँ। सरकारी स्कुलबाट प्रथम डिभिजनमा पास हुनु ठुलो कुरा मानिन्थ्यो। यसरी पढाइलाई नै आफ्नै जीवनको सबै थोक ठानेर हिँडेको मान्छे दायाँ बायाँ लागे भविष्य बिग्रिएला भन्ने लाग्थ्यो। एक दिन चिना हेराउने क्रममा एकपटक ज्योतिषीले भनेका थिए, तपाई केटीको पछि नलाग्नुहोला, बर्बाद हुन सक्छ। त्यो कुरा दिमागमा आइरहन्थ्यो। त्यसैले पनि मलाई ध्यान अन्त मोड्न दिएन। तर यो मेरो अडान एसएलसीसम्म मात्र कायम रह्यो। फेरि प्रेम भन्ने कुरा गर्छु भनेर गरिने चिज पनि होइन रहेछ। त्यसैले जसै कलेज प्रवेश गरियो, प्रेमको द्वार पनि उति नै बेलैबाट खुल्यो। यो 2062 सालको कुरा हो। झापाको अनारमनी बिर्ता बजारस्थित महेन्द्र रत्न माविबाट एसएलसी पास गरेपछि बिर्तामोडमा रहेको पूर्वाञ्चल उच्च माविमा म भर्ना भएँ। त्यो कलेजको हामी पहिलो ब्याचको विद्यार्थी थियौँ। भर्खर स्थापना भएको, त्यसमाथि बिर्तामोडमा रहेका अन्य महँगा कलेजहरूकै हाराहारीमा त्यसको पनि शुल्क थियो। त्यति महँगो कलेज पढ्ने आर्थिक हैसियत त थिएन मेरो। तर प्रिन्सिपलको दयाभावका कारण भारी छुट पाएँ। कलेजले तोकेको शुल्कमध्ये 15% मात्रै बुझाउनु पर्ने थियो मैले। त्यो कलेजमा आउने अरू कसैले पनि यति धेरै छुट पाएका थिएनन्। खतरा ट्यालेन्ट भएर छुट पाएको चाहिँ होइन, तर मेरो इमान्दारिता र मेहनतको कुरा गर्नुहुन्थ्यो प्रिन्सिपल सर। कलेजमा थुप्रै केटीहरू थिए, ती कसैले पनि मेरो ध्यान खिच्न सकिरहेका थिएनन्। तर अचानक एउटी केटीमाथि मेरो नजर गएर ठोकिन पुग्यो। जसै उनीमाथि नजर पर्यो, मेरा प्रेमका मान्यताहरू भत्किए। पहिलेको आफ्नै अडानमा टिकिरहन गाह्रो भयो। ज्योतिषीले भनेको कुरा पनि दिमागमा नआएको होइन, तर त्यसले पनि रोक्न सकेन। आफैलाई सम्हाल्न नसकिरहेको अवस्था थियो। आ जेसुकै होस् भनेर आफ्नो धरातल समेत बिर्सिएर मैले उनलाई मन पराउन थालेँ। मनको कुरा मनमै राखेर बस्न नसक्ने भएकाले कतिखेर उनलाई भनौँ भन्ने भइरहन्थ्यो, तर भन्ने आँट भने आइहाल्दैन थियो। जीवनमा कुनै केटीसँग बोल्न धक नमानेको मान्छे म। पहिलो पटक गाह्रो भयो। उनीसँग सामान्य रूपमा हाई हेलो समेत गर्न सकिरहेको थिएन। अरूसँग बोल्न गाह्रो नहुने, आफूले मन पराएको मान्छेसँग बोल्न किन यति गाह्रो हुन्छ? मन पराएको 2 महिना बित्न लागिसक्दा पनि के छ खबर सम्म सोध्न सकिन। यस्तो अवस्थामा मनको कुरा झन् कसरी भन्ने? मौखिक रूपमा प्रस्ताव राख्न नसकेपछि मैले दोस्रो विकल्प रोजेँ, प्रेमपत्र। त्यही प्रेमपत्र पनि स्वयं दिन आँट आएन र उनको साथी मार्फत पठाएँ। उनको साथीसँग भने कलेज आएदेखि नै मित्रता थियो। यसरी आफ्नो प्रस्ताव पुर्याउने निर्णय गरे।
उनले सहयोग गरिन् पनि। म तपाईँलाई मन पराउँछु, यदि तपाईँले पनि मलाई मन पराउनुहुन्छ भने तलको यस अर नो मध्ये कुनै एकमा टिक लगाउनुहोला। जम्मा यति लेखिएको थियो प्रेम पत्रमा। पत्र मार्फत यति छोटो वाक्यमा प्रेम प्रस्ताव सायदै कसैले राख्छन् होला, त्यो पनि यस अर नोको अप्सनसहित। सानो कागजमा माथिका कुरा लेखेर वरिपरि बोर्डर बनाएर त्यो बोर्डरलाई कलर पेन्सिलले रङ लगाएर चिटिक्क पारेर दिएको थिएँ। कलेज छुट्टी हुने बेलामा उनलाई दिनु है भनेर उनको साथीको हातमा थमाएको थिएँ। भोलि कहिले होला, कलेज कतिखेर पुगिएला र उनको जवाफ पाएला भन्ने कुराले बडो सोचमग्न बनायो रातभर। दिउँसो कलेजकै ड्रेस धुँदै गर्दा सोचेको पनि थिएँ, बाइचान्स प्रेम प्रस्ताव स्वीकार भइहाल्यो भने के गर्ने हो, सम्बन्ध कसरी अघि बढाउने, बिहे होला कि नहोला, बिहे गर्नुपर्ने भयो भने कसरी गर्ने होला भन्ने यावत प्रश्नहरू मनमा उब्जिएका थिए। प्रेममा परेपछि के गर्नुपर्छ भन्ने ज्ञानसम्म थिएन। म सोझो थिएँ या समय नै त्यस्तो थियो। बस मन पर्यो, प्रस्ताव राखे, हिसाब सकियो। भोलिपल्ट कलेज जाने तयारी गर्नुभन्दा पहिल्यै बिर्तामोडको मुख्य चोकमै रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयमा एकसाथ आक्रमण भयो माओवादीहरूकोबाट। ठुलै जनधनको क्षति भएको थियो। यो बिहान 7 देखि 7:30 बजेको घटना हुनुपर्छ। घरमै बसिरहेको बेला रेडियो मार्फत थाहा पाएँ घटनाबारे। पछि घटनास्थलमै पुगे। त्यही घटनाका कारण बिर्तामोड आसपासका सबै स्कुल कलेजको पढाइ बन्द हुन पुग्यो त्यो दिन। यसको मतलब उनको जवाफ पाउन अझै एक दिन कुर्नुपर्ने भयो। नकुरी धर पनि थिएन। भोलिपल्ट कलेज पुग्न साथ उनी आउने बाटो हेरेर बसे। कलेज लाग्नुभन्दा केही मिनेट पहिले उनी आइन् र पत्र मेरो हातमा थमाइदिइन्। जवाफ के होला भन्ने आतुर यति थियो कि कक्षाको पढाइ सुरु हुनुभन्दा पहिले नै पत्र बोकेर म टोयलेट गएँ। उनले दुई पत्र दिएकी थिइन्। एउटा मैले पठाएको पत्रमा जसमा टिक लगाएको थियो, अर्को उनले मलाई सम्बोधन गरेर लेखेको पत्र। मेरो प्राथमिकता मैले यस अर नो मा टिक लगाउन पठाएको पत्रमै थियो। आशा त थियो यसमा चिन्ह लगाउँछिन्, तर त्यस्तो भएन। उनले नो अप्सनमा चिन्ह लगाएकी थिए। दोस्रो दुई पेज लामो अर्को पत्र थियो। म अहिले प्रेममा पर्न चाहन्न, त्यसैले म तपाईँको प्रेम प्रस्ताव अस्वीकार गर्दछु। पत्रको सारांश यस्तो थियो। जीवनमा पहिलो पटक मन पराएको मान्छेबाट अस्वीकृत हुँदा मन खिन्न हुनु त स्वाभाविक नै थियो, भयो पनि त्यस्तै। अब के गर्ने? आफैले प्रश्न गरे। मनले एउटै कुरा भन्यो, कसरी हुन्छ उनलाई इम्प्रेसन पार्ने? त्यसका लागि के के गर्न सकिन्छ त? जवाफ आयो, थाहा छैन। के के गर्दा उनी मबाट प्रभावित हुन्छन् भन्ने त थाहा भएन, तर मौका मिल्न साथ मौखिक रूपमै प्रेम प्रस्ताव राखिहाल्न थाले। कलेजको 2 वर्ष अवधिमा दर्जनौँ पटक मैले उनलाई प्रेम प्रस्ताव राखेँ, तर हरेक पटक अस्वीकृत। जति जति उनले मेरो प्रस्ताव अस्वीकार गर्थिन्, म उति उति उनीप्रति आकर्षित हुँदै गएँ। यस्तो लाग्थ्यो मेरो लागि उनी बाहेक अरू कोही छैन, नितान्त उनी एक्लै मेरो लागि। कलेज छुट्टी भएपछि उनको पछि पछि लागेर बिर्तामोडको पश्चिम बस स्टपसम्म जान्थे र बस चढेर उनी गएपछि मात्र म फर्केर आउँथेँ। उनको घर दुर्गापुर बिर्तामोडबाट 7 किलोमिटर टाढा पश्चिम। म चाहिँ बिर्तामोडबाट ठ्याक्कै 2.5 किलोमिटर टाढा दक्षिण सैनिक मोडमा बस्थेँ। उनी बसमा जान्थिन् भने मसँग पुरानो साइकल थियो। मेरो यस्तो हरकत देखेर एक दिन कस्तो पागलपन देखाएको भन्न पनि भ्याइन्। पागल पागल नै सही मैले आफ्नो अडन छाडिनँ। सुरु सुरुमा त एउटै बेन्चमा बस्ने साथीहरूलाई पनि थाहा थिएन मैले उनलाई मन पराएको। उनीप्रतिको पागलपन बढ्दै गएपछि सारा कलेजलाई थाहा भयो म उनको दिवाना हुँ भनेर। तर उनी भने मबाट सधैँ भाग्ने कोसिस गरिरहिन्, हजारौँ कोस टाढा। एक दिन उनको बुबाको अचानक निधन भएको खबर आयो। चार आली जङ्गलमा लास भेटिएकोले सेनाले गोली हानेर हत्या गरेको हो कि भन्ने आशंका परिवारले गरेको थियो। तर उनका बुबा माओवादी भने थिएनन्। कसले र किन मारेको हो भन्ने थाहा नपाइकनै परिवारले काजक्रिया सकाए। कलेजबाट साथीहरू मिलेर उनको घरमा जाने सल्लाह हुँदै थियो। त्यही बेला उनको अर्को साथीले मलाई यसबारेमा जानकारी गराइन् र मैले पनि उनीहरूसँगै जाने निधो गरेँ। कलिलो उमेरमै बुबा गुमाएर कोरामा बसेको उनलाई देख्दा मेरो मन विचलित भयो। प्रेम झन् बेसरी पलाएर आयो। तर उनले त्यो प्रेम मेरो आँखामा देखिनन् या देखाउन चाहेनन्, थाहा हुन सकेन। मरिमराउमा जाँदा कसैलाई पनि नमस्कार गर्नु हुँदैन भन्ने कुरा पनि मैले त्यति बेलै थाहा पाएको हो। कलेजमा प्रेम प्रस्ताव राखेर उनलाई दुःख दिने म मात्र एक्लो थिएन, अर्को पनि केटा थियो मेरै गाउँतिरको। त्यो केटाले बहुत दुःख दिन्थ्यो उनलाई। बेला न कुबेला सबैको सामु हैरान पारिरहन्थ्यो। म भने रिसले मुरमुरिन्थेँ, तर गर्न केही सक्दिनँ थिएँ, किनभने म ऊभन्दा कमजोर थिएँ मानसिक रूपमा। झगडा गर्न शरीरभन्दा पनि मन दह्रो चाहिने रहेछ, जुन मसँग थिएन। कलेजले एक दिन पिकनिक लाने योजना सुनायो। जान चाहने इच्छुक विद्यार्थीहरूबाट 200का दरले उठाउने र अपुग रकम कलेजले बेहोर्ने सहमति भयो। कलेजका सम्पूर्ण विद्यार्थीको पैसा उठाउने जिम्मा प्रिन्सिपलले मलाई दिनुभयो। प्रिन्सिपलले मलाई कति विश्वास र भरोसा गर्नुहुन्थ्यो भन्ने यो एउटा दरिलो प्रमाण हुन सक्छ। प्रिन्सिपलले मात्र होइन, साथीहरूले पनि विश्वास गरे र प्राय सबैको रकम मैले उठाएर कलेजलाई बुझाएँ। त्यसमा कतिपयले भने सधैँ एकाउन्ट सेक्सनमा रकम जम्मा गरिदिए, किनकि जाने अघिल्लो दिनसम्म पैसा जम्मा गरिसकेर बसका लागि कुपन लिइसक्नुपर्ने थियो। हुन त कतिपयले भोलिपल्ट बिहान बस चढ्ने बेलामा मात्र तिरे। त्यही क्रममा मैले मन पराएकी मान्छेले भने, मैले आज पैसा ल्याउन भुले, मेरो पैसा हालिदिइराख न, तिमीलाई भोलि दिन्छु ल भनिन्। आफूले मन पराएको मान्छेको सेवा गर्न पाउँदा मैले नाइ भन्ने कुरा पनि आएन। हस् हुन्छ भने र आफ्नो गोजीबाट तिरेर उनको लागि टोकन लिइदिएँ। उनले सापटी भनेर मागे पनि मैले चाहिँ उनीबाट त्यो पैसा फिर्ता नलिने मनसाय दिएँ। हुन त त्यो बेला महिनाको 1000 रुपैयाँ तलब थाप्थे। पत्रिका वितरकको काम गर्थे बिहान र दिउँसो कलेज जान्थे।
करिब 100 घरमा पत्रिका पुर्याएपछि मेरो एक दिनको काम सकिन्थ्यो। यति गरिसक्न मलाई 2 घन्टा बेसी लाग्थ्यो, त्यो पनि साइकलमा। त्यसो हुँदा मेरो लागि त्यो 200 रुपैयाँ पनि ठुलै कुरा हुन्थ्यो। तर मैले उनको लागि त्यति सहयोग गर्न पाउँदा मलाई सौभाग्य महसुस भयो। सबै ठाउँमा पैसाको लोभ गरेर पनि हुँदैन, तर मैले जे सोचे उनले पनि त्यही सोचिन् भन्ने त हुँदैन। उनले मसँग सापटी मागेकोले भोलिपल्ट बस चढ्न नपाउँदै 200 रुपैयाँ निकालेर मलाई दिन खोजिन्, त्यो पनि सबैको अगाडि। मलाई दुई कुराले रिस उठ्यो। एक त त्यत्रा साथीहरूको अघि दिन खोजिन्, दोस्रो मैले फिर्ता लिने सोचले दिएको थिएन। म भेडो मान्छे, त्यो पैसा लिन मानिन। उनले भन्दा बेसी जिद्दी गरेको देखेर पैसा आफैसँग राखिन्। बस पिकनिक स्टपमा पुग्यो। विराटनगरदेखि अलिक तल। खाजा खाइयो। उनी शाकाहारी रहेछिन् भन्ने थाहा पाइयो। म परे मासु लभर। खाजा खाइसकेर सबैजना नाचगान गर्ने ठाउँमा भेला भयो। कोही नाचिरहेका थिए, कोही हेरिरहेका थिए। म पनि हेरिरहेको थिएँ उनीलाई। त्यही बेला अघि फिर्ता लगेको 200 रुपैयाँ फेरि गोजीबाट झिकेर मलाई दिन खोजिन्। मैले पुरानै पारामा अस्वीकार गरेँ। पैसा फिर्ता गरेको कुराले भन्दा पनि त्यत्रा साथीभाइको अघि मेरो अपमान गरिन् भन्ने मलाई लाग्यो र मैले फेरि पनि पैसा लिइनँ। उनी पनि कम त कहाँ थिइन् र। मैले नलिएपछि भुइँमा फालिदिइन्। उनको त्यो व्यवहारले त्यत्रा साथीहरूको अगाडि म रुन पुगेँ। साथीहरू अलमलमा परिरहेका थिए। खासमा भएको के हो उनीहरूले भ्याउ पाउन सकेनन्। उनकै अर्की साथीले त्यो फालिएको पैसा टिपेर मेरो गोजीमा राखिदिइन् पछाडिपट्टि। त्यति बेलासम्म मेरो पनि रिसको उचाइ माथि पुगिसकेको थियो। गोजीबाट पैसा झिकेर च्यातेर फालिदिएँ सबैको अघि। आखिर यसै बेइज्जत उसै बेइज्जत। भोलिपल्टबाट साथीहरूलाई जिस्काउने मेलो बन्यो। साथीहरूले जिस्काउँदा त केही थिएन। बेला बेला प्रिन्सिपलले समेत जिस्काउँदा चाहिँ लाज लागेर आउँथ्यो। अरू कुरा त त्यस्तै हो। आफूले जीवनमा पहिलो पटक मन पराएको मान्छेबाट साथीहरूको अघि त्यसरी अपमानित हुनु पर्यो भन्ने कुराले चाहिँ पछिसम्म पनि मन पोलिरह्यो। उनले त्यति गरेपछि त उनलाई पछ्याउन छोड्नु नि मैले पनि। तर म भेडो झन् उग्र भएर उनको पछि लागेँ। अब त कसैले थाहा पाएर जिस्काउलान् भन्नु पनि थिएन। झन् पो सजिलो भयो मलाई। उनीप्रतिको पागलपन चलिरहेकै थियो। 12को पढाइ सकेर कलेजबाट बिदा हुने दिन पनि आइसकेको थियो। कलेजको अन्तिम दिन साथीहरू अन्तिम पटक कलेजमा भेटघाट गर्यौँ। सक्ने र हुनेहरूले एक अर्कालाई उपहार पनि दिइरहेका थिए। सबैले आआफ्ना नजिकका साथीहरूको सर्टमा अनेक थोक लेखे। मैले पनि अरूकोमा लेखेँ, मेरोमा पनि साथीहरूले लेखे। यसरी हामीले एक अर्कालाई पछिसम्म सम्झिने बाटो बनायौँ। मेरो प्रतीक्षा भने उनको नै थियो। अरूले लेखे पनि नलेखे पनि उनले लेखिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो। बार बार अनुरोध पनि गरे। उनले प्रेम प्रस्ताव अस्वीकार गरे जस्तै यसलाई पनि अस्वीकार गरिरहिन्। म भने आफ्नो सर्टमा उनीबाट केही न केही लेखाउने ध्यानमा थिएँ। त्यो दिन पनि मेरो पागलपनले सीमा नाघिसकेको थियो। अन्तिम समयसम्म मानिनन् र कलेजबाट उनी निस्किए। केही समयपछि सबै साथी गए, म पनि मन खिन्न पार्दै निस्किएँ। त्यतिकैमा कलेजको तलपट्टि दुई चारजना केटीहरूको साथमा उनी पनि गफ गरेर बसिरहेकी रहेछिन्। म भने अन्तिम पटक अनुरोध गर्न उनी सामु पुगेँ।
लेखिदेऊ न प्लिज। यो पटक चाहिँ उनका साथीहरूको अनुरोधले गर्दा उनी मेरो सर्टमा लेख्न तयार भइन्। यति मरिहत्ते गरिरहेको छ, लेखिदेन, मर्दिनस् त भन्दै उनका साथीहरूले गाली पनि गरे उनलाई। त्यसपछि मेरो देब्रे हात समाउँदै सर्टको बाहुलामा केही लेखिन्। उनले लेख्दा लेख्दै मैले सोधिहालेँ, तिमी किन मलाई यस्तो गर्छौ? मेरो अरू नै कोही छ, मेरो पछि नलाग। जवाफ दिइन्। त्यही जवाफ बोकेर मन खिन्न पार्दै म घर फर्किएँ। बिदाईकै क्रममा केही दिनपछि उनका केही साथी र म मिलेर बिर्तामोड नजिकैको चियाबारीमा फोटो खिच्न गयौँ। रिलवाला क्यामेराबाट भटाभट फोटो खिचियो। उनीसँग एउटा मात्र भए पनि जोडी फोटो खिच्ने चाहना थियो। यहाँ पनि उनले आफ्नो जिद्दीपन देखाइन् र मैले पनि आफ्नो पागलपन छोडिनँ। जबरजस्ती अनुरोध गर्दा गर्दा खिच्न राजी भइन् र केही खिचियो पनि। त्यसलाई धुलाएर घरको एल्बममा सजाएर राखे, मनमा उनलाई सजाए जस्तो। ग्रुपमा उनी भएका अरू फोटोहरू पनि थियो। उसो त परीक्षा सकियो, उनी कता म कता, देखादेखसम्म हुन छोड्यो। हात हातमा मोबाइल बोक्ने जमाना थिएन। उनको घरको टेलिफोन नम्बर चाहिँ याद थियो, त्यसैमा बेला बेला फोन लगाउँथे। कहिले आमाले कहिले अरू कसैले उठाएर ऊ छैन त भन्ने जवाफ आइरहन्थ्यो। तर फोन गर्न भने छाडिनँ, किनभने मलाई उनको यादले छोडेको थिएन। एकपटक उनको जन्मदिनमा उनको फोटो फ्रेमिङ गरेर कुरियर मार्फत घरसम्म पुर्याउने व्यवस्था गरे। कुरियर गर्नेले पनि सोध्दै थियो, यति नजिकै पनि के कुरियर मार्फत पठाउनुहुन्छ, घरमा गएर दिनुहोस् न। मामला अर्कै छ सर, बरु यसमा मेरो नाम उल्लेख नगरी पठाउनुहोस्, मैले भने। उसले त्यसै गर्यो। पठाउनेको नाम उल्लेख नगरे पनि मेरो पागलपन बुझेकी उनले त्यो उपहार मैले नै पठाएको हो भन्ने कुरामा ढुक्क थिइन्। फ्रेमिङ गरेर पठाएको त्यो फोटो उनको घरमा सुरक्षित छ भन्ने सुनेको छु। आखिर मान्छेको माया नलागे पनि उपहारको त माया लाग्दो रहेछ मान्छेलाई। दिनहरू बितिरहेकै थिए। कुराकानी नभए पनि उनी अध्ययनका लागि काठमाडौँ गइन् भन्ने जानकारीसम्म चाहिँ थियो। म बिर्तामोडमै बसेर पढिरहेको थिएँ। त्यति बेला मलाई यस्तो लाग्थ्यो, अब म कुनै केटीलाई मन पराउने छैन, कसैलाई पनि माया गर्ने छैन। नभन्दै 4 वर्षसम्म त म उनलाई नै सम्झेर बसिरहेँ। 2065 सालबाट मैले पनि आफ्नो मोबाइल फोन बोक्न थालेँ। त्यसपछि मैले उनको मोबाइल नम्बर पत्ता लगाउने कोसिस गरेँ, जसका लागि उनको घरमा बेला बेला फोन गर्थे, तर नम्बर कसैले दिएनन्। 2066 सालको असारमा बिर्तामोडमा रहेको कञ्चनजङ्घा एफएममा म प्रवेश गरेँ समाचार वाचकको रूपमा। रेडियोबाटै एक दिन उनको घरमा फोन गरेँ र उनको मोबाइल नम्बर मागेँ। उसको त नम्बर छैन, उसँगै बस्ने दिदीको छ भन्दै एउटा नम्बर दियो। त्यही नम्बरमा फोन लगाएँ। ऊ अहिले कलेज गएकी छे, आएपछि फोन गर्न लगाइदिन्छु भन्ने जवाफ आयो। हजुर को बोल्नु भएको? मैले सोधेँ। म उसको दिदी भन्ने जवाफ दिएँ। मैले उनलाई फोन गरेको कुरा दिदीले उनलाई जानकारी गराइन् या गराइनन् थाहा हुन सकेनन्, तर उनको फोन भने पटक्कै आएन, आउँदै आएन। 66 सालको दसैँ आइसकेको थियो। दसैँमा त उनी पक्कै घर आएको हुनुपर्छ भन्ने सोचेर उनको घरको पुरानै नम्बरमा फोन घुमाए।
फोन उठ्यो पनि। हजुर को बोल्नुभएको? फोन उठाउने केटीले सोधिन्। मैले आफ्नो नाम बताएँ र मैले उनलाई खोजेको भनेर जानकारी गराएँ। यति भन्न साथ उनले मार झपारिन् मलाई। तपाईँले अहिलेसम्म यसको पिछा छोड्नु भएको छैन? तपाईँलाई वास्तै नगर्ने मान्छेको पछि लागेर के पाउनुहुन्छ? यसको पछि नलाग्नुहोस्, यसलाई छोड्नुहोस्। यस्तै यस्तै भनेर खुब गाली गरिन् र प्रेमपूर्वक सम्झाइन् पनि। मैले उनलाई मन पराउँछु भन्ने कुरा उनका घरका अन्य सदस्यलाई पनि थाहा भइसकेको रहेछ। तिनीसँगको फोन वार्ता सकिएपछि म बहुत गम्भीर भएँ। तिनले भनेका कुराहरू दिमागमा गुन्जिरहे। त्यसपछि त्यति बेलै अठोट गरेँ, म अब उनको पछि लाग्ने छैन, उनलाई कुनै दिन पनि फोन गर्ने छैन भन्दै म एफएमबाट निस्किएँ। घर पुगेर एल्बम निकालेँ र सुरक्षित राखिएको उनीसँग मात्र खिचेका फोटाहरू च्यातिदिएँ। ग्रुपमा भएको फोटो चाहिँ च्यातिनँ, किनभने त्यहाँ उनी बाहेक अरू पनि थिए। अब उनलाई जसरी पनि बिर्सिन्छु भन्ने मात्र मनमा भइरहेको थियो। अब कसैलाई मन पराउँदिन, माया गर्दिन भन्ने पनि लागिरहेकै थियो। तर सबै कुरा आफूले भनेअनुसार कहाँ हुँदो रहेछ र। अब उनलाई बिर्सिन्छु र कसैलाई मन पराउँदिन भनेको 3-4 महिना पनि बित्न नपाउँदै मेरो नजर अर्की एक सुन्दर युवतीमाथि गाडिन पुग्यो। म बीबीएस दोस्रो वर्षमा प्रवेश गरिसकेको थिएँ। त्यति बेलासम्म मैले एसएलसी पास गरेको स्कुलमा बीबीएससम्मको पढाइ सुरु भइसकेको थियो। म त्यहीँ पढ्थेँ, उनी पनि त्यहीँ कलेजको कक्षा 11मा पढ्थिन्। उनीसँग बिस्तारै मेरो मन बस्न थाल्यो। पछि परिचय भयो अनि प्रेम पनि। यिनको प्रेममा पर्न थालेपछि कलेजको प्रेमको पागलपन बिस्तारै हट्दै गयो। यसमा दुई कारण थिए। पहिलो, कलेजमा मन पराएकी भन्दा यिनी धेरै गुणा राम्री थिए। अर्को, यिनीसँग दोहोरो रूपमा प्रेम हुन गयो। कलेजकीसँग एकैबल एकतर्फी मात्र थियो। दोहोरो प्रेम सम्बन्धका हिसाबले हेर्ने हो भने यिनी मेरो जीवनको सबैभन्दा पहिलो प्रेमिका बन्न पुगिन्। तर मन पराएको हिसाबले हेर्ने हो भने ती कलेजकी पहिलो हुन्। जे भए पनि म भने एउटा पागलपनबाट छुटेर अर्को पागलपनमा फसेँ। तावाबाट उछिटिएको मासु भुङ्ग्रोमा परे जस्तै, पात्र मात्र फरक। बगेको खोला पनि 12 वर्षमा त फर्किन्छ भने जस्तै नयाँ प्रेममा परेको एक वर्ष पनि बित्न नपाउँदै पहिलेकी कलेजमा मन पराएकीसँग फेसबुकमा अचानक भेट भयो। म्यासेन्जरमा कुराकानी भयो। यो 2067 सालको दसैँ आसपासको कुरा हो। गर्लफ्रेन्ड बनायो? उनले सोधिन्। अहिलेसम्म त बनाएको छैन, मैले ढाँटिदिएँ। त्यसपछि उनको मनमा कुन्नी के ज्वारभाटा उत्पन्न भयो। उनले मलाई प्रेम प्रस्ताव राखिन् सिधै। केही दिन त मैले पनि उनको प्रेम प्रस्तावलाई चाख मानेर सुनिरहेँ। मजा आइरहेको थियो। जोबाट हिजो म बारम्बार अस्वीकृत भएको थिएँ, आज उनैबाट प्रेम प्रस्ताव आउँदा मनमा बडो आनन्दको अनुभूति भइरहेको थियो। तर उनले अलिक बेसी नै गर्न थालेपछि मैले भनिदिएँ, मेरो अर्कै छ, म अरू कसैको प्रेममा छु। चाहेको भए म डबल रोल खेल्न सक्थेँ, यता पनि उता पनि, तर मेरो नैतिकताले त्यसो गर्न दिएन। पहिले कलेजमा छँदा उनले मेरो अर्कै छ भन्ने जुन जवाफ दिएर मलाई उनको जीवनबाट टाढा जान अनुरोध गरेकी थिइन्, आज उनकै त्यही जवाफ सापट लिँदै मैले पनि उनलाई मेरो जीवनबाट टाढा हुन अनुरोध गरेँ। तर उनी भन्दै थिइन्, तिमीले मलाई बदला लियौ। धन्यवाद।
डिजी शर्माज्यू, तपाईँको यो लेखनी रचनाको लागि तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो आफ्नो वेदनाले भरिएको कलेजको माया जुन कथाले हामी सबैलाई भावुक त बनाएको छ। आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै आजको कथा यति नै। अर्को एपिसोडमा यहाँहरूसँग भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।